Everyone, welcome back my new day new vlog. So and good morning. आज चाहिँ मैले मर्निङ देख्न सक्नुहुन्छ, मुख पनि नधुई मैले मर्निङ टाइममा मैले भ्लग गरिरहेको छु। यस्तै हामी गाउँले खेती किसानी भएपछि निन्द्रा मुख नधुई के के कामहरू हुन्छ तान्दाङ थुन्दुङ। आज चाहिँ I wish खोलामा पनि पानी आएछ। हिजो हामीहरूको तल जोत्दाखेरि धुमिनी चाहिँ धुमिरहेको थियो, माथितिर पानी पर्छ जस्तो लाग्दै थियो। पानी माथि शिरमा परेछ, शिरमा परेपछि नै खोला आउँछ, खोला आइरहेछ। म तपाईँहरूलाई देखाउँछु। I wish मैले हिजो गडलाई विस गरेको थिएँ, ब्लेसिङ फर अस। गडलाई चाहिँ पानी नपरेर अरूले ब्याडे राखिसक्यो, हामीहरूको चाहिँ थिएन क्या, अरूको उम्रिसक्यो तर हाम्रो चाहिँ थिएन। हे भगवान्, हे गड, विशेष गर्दा ब्लेसिङ भयो। Thank you so much for God. अनि त्यहाँदेखि अब चाहिँ पानी अलिक आयो नि त, खोलामा पानी आउँदा चाहिँ हामीलाई अलिकति ढुक्क भयो क्या। यस्तै भएर मर्निङ टाइम मैले फेस नदिई म यहाँ खेतमा कुलोमा कतिको पानी आयो भनेर आइरहेको थिएँ। जस्ट पानी चाहिँ अहिले रोकिरहेछ, खोला चाहिँ कत्रो आएछ क्या। अब म खोला हेर्दै यहाँनिर आपालाई भन्दै यहाँ आएको थिएँ। मर्निङ टाइम हेर्नु न, उठ्ने बित्तिकै मुख नधुई म यहाँ माथितिर आइपुगेको थिएँ। अब म यसरी गर्दै खोलामा हेर्दै हेर्दै जान्छु। जस्ट शिरमा पानी परेर राम्रो 16 गते भइसक्यो, बिहाडै राखेको थिएन साथीहरू, अरूको उम्रिसक्यो, हाम्रो चाहिँ थिएन के। आमामामाम तनाव टेन्सन भएको थियो, झन्डै आयो, जस राम्रो भयो। आपाहरूको बन्दैछ। हाम्रो मम्मी चाहिँ एकदम आज मम्मीको पनि निन्द्रा लागेन होला होइन मम्मी?
लागेन।
टेन्सन भयो मम्मीले बिहानै आपा
चट्याङले झनै लगो।
चट्याङले गराङ र गुरुङले आज रातभरि पानी आयो।
अँ।
आपाले चाहिँ बिहानै आपाले नि यहाँ जोत्दै हुनुहुन्छ। ए अब गोरुहरूको पनि हड्डी र छाला हुने दिन आयो आपा, हड्डी र छाला हुने दिन आयो गोरुहरूको। अब ड्याम कि ड्याम जोताउनु पर्छ नि त, तर गोरुहरू कति राम्रो भएको छ। खोलामा पानी आएर दामी भयो नि। माथि सिरानमा हिजो कस्तो धुमिरहेको थियो। ल हाम्रो आपाहरूको पनि रेडी हुँदैछ। खोला आयो। म चाहिँ खोला अब यसो खेत हेर्दै कत्रो खोला आएछ भनेर म चाहिँ खोला हेर्नु जाँदैछु। अनि आएपछि फेरि राङ्गा सार्नुपर्छ। गाउँले खेती किसानी गरेपछि नि साथीहरू बिहान निन्द्राले चाँडै छोड्छ, राति पानी परेपछि बिहाडे राखेन भने कत्रो पानी आयो के आयो भने तनाव। यहाँदेखि ऊ पर देखिन्छ। म जाँदैछु है त्यो साथीहरू, कत्रो खोला आएछ। ए हिजो 16 गते, आज त 17 गते, आज 17 गते भइसक्यो साथीहरू। 17 गते चाहिँ जेठ 17 गते चाहिँ खोलामा पानी आयो। ढिलो आएको नि साथीहरू, हाम्रो त यो त पानी पर्यो, शिरमा पानी पर्यो, बर्खा उयो भयो भने मात्र आउने हो के, न त छैन नि हो। हेर्नु न साथीहरू, खोला कस्तो राम्रो आएछ। म जाँदैछु ल। खोलाको मजा, खोलाको भ्युज पनि लिनको मजै डिफ्रेन्ट हुन्छ। तर I wish पानी चाहिँ खोलामा पानी आइदियो, शिरमा पानी पर्यो, धेरै राम्रो के। बिहाडै नराखेर यस्तो टेन्सन भएको थियो के पानीले खाने पानी नालाहरू पुरै उयो मिलाइरहेको थियौँ, तन्काइरहेको थियौँ, आएन भने पनि ठिकै छ, के गर्नु भनेर यसो आइदियो। हेर्नु न, म जाँदैछु खोलामा, पुलमा नै हो कहाँ खोलामा साथीहरू। आइयाको रे, oh my god, I'm so happy. पानी आइदियो नि त एटलिस्ट। अब यसरी आएपछि त धान त ब्याडे राखेपछि त मुखमा चामल पर्छ नि त। सो let's see, हेर्नुहोस् त साथीहरू, wow what a lovely यार। माथि डाँडा माथि सिरान माथिदेखि आउँछ आउँछ गयो, घाँटी नै खस्यो। ड्याङ। पहिले त यो पुल नहुँदा नि साथीहरू, यो पुल नहुँदाखेरि स्कुल पारी हुन्थ्यो नि त, कति गाह्रो हुन्थ्यो, बजार जानलाई गाह्रो हुन्थ्यो। यो पुल यसरी बन्यो नि कति सजिलो भयो के। पहिले त यो खोलाले कति छेक्थ्यो नि त, अहिले पुल बनेपछि राम्रो भएछ के। हेर्नु न बाढी, वाउ ओइ लडी गयो भने त सक्यो यार, यत्रोले त बगाउँछ साथीहरू। म त्यहाँ गयो भने त हेर्नु त है आँट आउँदैन। हामी ऊ त ढुङ्गाको बिच यता र उति छ नि, त्यहाँ पहिला धान रोपिसकेर आएर हामी त्यहाँ पौडी खेलेको थियौँ सबैजना, जस्ट इन्जोय भएको थियो। अब यो माथिल्लो साइडको भाग देखाएँ है, अब यो चाहिँ this side तल्लो साइड हो कि, हेरौँ त कत्रो जाँदै रहेछ पानी। बफ्रे बफ्रे, वाउ खोला आयो, कस्तो राम्रो। उता हेर्नु न आमामामा कत्रो डोलिएको क्या। ए यहाँको भन्दा मान्छे उडाइदिन्छ यहाँ। ल साथीहरू खोला पनि आयो, खोला आयो। अब म घरतर्फ लागेँ। खोलाको पनि उयो गरेँ, खोला आयो, ह्याप्पी। गाउँलेलाई त उयो सहज हुन्छ नि त, खान पर्यो, पानी आउन पर्यो। कति साह्रो भएको थियो क्या साथीहरू हिजो चाहिँ जोतेर होइन पानी गाडाङ गिडिङ गर्दै थियो र मैले चाहिँ के सोचिरहेको थिएँ भने अलिअलि गाडाङ गिडिङ खेतको पानीहरू अलिअलि जाम भएकोलाई त्यसलाई एक ठाउँ जाम गर्ने ब्याडे राख्ने ठाउँमा, अनि रातभरि नाला लगाएर चाहिँ पानी साङ्लेपछि बिहान बिउ हान्ने भनेर सोचिरहेको थिएँ। त्यो पनि के हो कटक किटिक गर्दै, अनि त्यही पनि हे गड पानी त विशेष पर्न पर्यो नि, के खान के भनिरहेको थिएँ। सो पानी पनि पर्यो, खोला पनि आयो। आज त तर रातभरि पानी पर्यो साथीहरू। ल 16देखि 17 गते पुगिसक्यो जेठ। अब दिनदिनै धान रोप्ने बेला पनि आउँदैछ। अब चाहिँ प्रायः खेतीपातीको भ्लगै आउँछ होला साथीहरू। गाउँले खेतीपाती भएपछि त खेतीहरूकै त भ्लग आउँछ नि होइन। अब ब्याडे राखिन्छ, आलीहरू काटिन्छ, कुलोहरू बनाइन्छ, त्यस्तै त हो नि। ल म चाहिँ अब घरतर्फ जाँदैछु। ए अब गएर राँगाहरू बाहिर सार्छु, मुख धोएको छैन। गिट्ठा हेर्नु न साथीहरू, हामी यस्तो चाहिँ नि यस्तो गिठाको चाहिँ उहाँ सबै पलास रहेछ। यस्तो गिठाको चाहिँ खनेर यत्रो यत्रो डोलो हुन्छ, सुँगुरलाई चकचक काटेर चारो पकाउँछौँ। कतिजनाले गाउँमा बस्नुभएको छ उहाँहरूलाई थाहा होला, चारो पकाउँछौँ। ऐ आपाले पट्टा लाउँदै हुनुहुन्छ। म चाहिँ घरतर्फ लागेँ साथीहरू। हामीहरूको अदुवा बारी यहाँ छ, हामीले अदुवाहरू लगाएको अदुवा बारी यता छ साथीहरू। हेर्नु न है, म चाहिँ घरतर्फ लागेँ। खोला चाहिँ आइरहेछ कि, तर कुलो चाहिँ अहिले ल्याएको छैन कि, त्यहाँनिर खेतमै जाम भएछ नि त, मेरो ब्याडे राख्ने ठाउँमै जाम भएको छ। त्यही भएर म अब जाँदैछु घरतर्फ। यो हामीले कुलोहरू यताको बनाएको त अस्ति भ्लग गरेका थियौँ, मेन उता पल्लोपट्टि चाहिँ बनाउनु पर्ने बाँकी छ। खोकी पनि लाग्छ हौ साथीहरू। यहाँ सबै धान रोप्नु पर्ने हुन्छ अब हो। ए यहाँ सबै धान रोप्नु पर्ने हुन्छ के। यहाँसम्म चाहिँ हाम्रो ट्र्याक्टर लाग्छ होइन साथीहरू। यहाँदेखि माथि चाहिँ जोत्नुपर्छ, यहाँदेखि तल चाहिँ मेरो सबै ट्र्याक्टर लाग्छ है त। त्यो is morning, आज त मैले मर्निङ मुख पनि नधुई भ्लग लिएँ। साथीहरू तपाईँलाई कस्तो लाग्छ? नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गरेर जोइन हुनुहोला भन्न चाहन्छु। र जति पनि पुरानो मेरा फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ युट्युबको, उहाँहरूलाई चाहिँ लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो पुन्टे गाजे है त साथीहरू। ए मेरो ब्याडे देखाएन होइन, हिजो बनाएको ब्याडे कति छिटो सुकिगएको के। पानी उता गएछ नि त साथीहरू, हेर्नु त है।
यस्तो छ। अब यहाँ फेरि एकपल्ट जोत्नुपर्ने हुन्छ। सो म चाहिँ पुन्टोलाई पुन्टो भएकोमा गएको छु। पुन्टो गाजी साथीहरू, हामीले बिहाडे पनि राख्यो है त आज।
यहाँ चाहिँ राम्रो छ कि यहाँदेखि अब
ल है बुवाले हान्दै हुनुहुन्छ है, म पनि ऊ यहाँ पुगेपछि चाहिँ हान्छु। अहिले बुवाको पालो पापा,
यहाँ हुन्छ कि यहाँ तल हुन्छ।
म चाहिँ उता पुगेपछि हान्छु है त। अलिकति बिहाडे राखियो साथीहरू, बल्लीले पानी जाम गरेर यहाँ कसरी गाह्रो
15 पाठी याक चाहिँ होला नि।
के हो गाइस, अनुमानै छैन। अर्को
त्यहाँ
बाल्टिन चाहिँ ल्याउनु पर्छ। अब एउटा बाल्टिन कुदाएर ल्याउनु।
त्यो त्यहाँ लाएर हान्दै गर्नु।
आबा
हजुर। झुलासरी
ए गाइस रेडी हुँदैछ होइन?
ए साथी, हामी चाहिँ अब धानको बिहा राख्दैछु। आज 16 गते भयो,
17 गते हो गाइस पनि। ल है साथीहरू, मैले पनि स्टार्ट गरेँ है त।
यता
अब सधा पलाउँथेँ आज, अब यसपालि कति पलाउँछ है त गाइस।
हिजो 17 गते, आज 18 गते
17 गते हो आपा,
हो।
17।
ए 17 गते परेछ त। लु
सिक्नु पऱ्यो नि गाइस,
धराने भान्जा कराउँदैछ।
त्यो काम गराउने नै कामै गराउने।
ओइ भुँडी त दुख्दैछ त आकाशको।
दुख्दैछ उँधो पनि, फेरि उँधो थप्दैछ नि त पानी।
ससुरा बुहारीले चाहिँ यहाँ धमाधम पुरै कृषि फार्ममा
उताको भित्ता
गाइस पेट पूजाको लागि गफ
माना खाई मुरी उब्जाउने।
ए गाई चरु बर्खा लाग्यो है, गाई चरु बर्खा लाग्यो है, बिउ राख्नु थाल्यो, सुरु भयो है।
भरे भन्छु भन न कान्छी। अनि यहाँ चाहिँ
सामान काटेर फ्याँक्नु नपरोस्,
मकै पनि यस्तो फलेको छ। मिस रमलाको मकैहरू आमामामामा यस्तो ए तेरिका सानो सानो छ त है। बोट थाम्न नसकेर अनेक अनेक पो छ त हौ। मिस रमला अनेक अनेक पो गर्छिन् त यहाँ मकै थाम्न नसकेर ढलेर।
यो त हानेकै छैन यसलाई।
डक्लो हान्नुपर्छ।
16 पाती भन्नुहुन्छ, अब हान्नुपर्छ, हान्ने गर्ने हान्नुपर्छ। भोलि पर्सि पुगेन भने गाह्रो हुन्छ, बरु बिउ उब्रियो भने केही फरक पर्दैन।
कुखुराको बाजा परिवारको बाजा र घाम पो लाग्ने जस्तो छ त हौ। यो
अब लाग्छ नि घाम, असारे घाम अब लाग्छ 3 दिन।
कस्तो
बरु उब्रियो भने केही हुँदैन, पुगेन भने फेरि खोज्नुपर्छ। पनि थप्नुपर्छ,
हजुर
अझै थप्नुपर्छ।
थप्नुपर्छ नि यो
यसो गरेर
पशु पनि छ कि कडा गरेर। आकाश
आकाशको भुँडी त दुख्दैछ।
हो कि बिलेन है।
बिउ बुझ्दैछ।
अब यता यो हालिसक्यो, अनि त्यहाँदेखि फेरि माथिबाट हालौँ अलिकति ठिकै हो।
तनाव हो साथीहरू यहाँ।
जिब्रो टोक्दै झन्डै कुद्दै थियो होइन त बाङ्गा। ए कोदाली नल्याउने न बाङ्गा, पानी सुकिसक्यो। ओ हुँदैन कोदाली बोक्नु, कुदो माथि।
हाम्रो त यो पाराको धान बिउ राखेको छ साथी हो। तपाईँहरू कसरी राख्नुहुन्छ यसरी हामी त
यता चाहिँ घरधनी मालकिन, यता यता चाहिँ गाई।
हेर्नुहोस् है साथी हो,
धानको भात र बुवा, धानको भात र सुँगुरको मासु सेकुवा खाँदा कस्तो मिठो हुन्छ होइन?
उनीहरूलाई गाह्रो भयो हजुर। मिठो हुन्छ नि, के गर्ने
दामी हुन्छ नि।
तर यहाँ नमिठो हुँदो रहेछ।
त्यसको सामान काटिदिन्छु। नजिक चाहिँ भएको भए साथीहरू आज म ककसको पुऱ्याइदिन्थेँ। आज
केही चाहिँ हुन्थ्यो।
छोरी मान्छेले धान रोपेर यहाँ चाहिँ धान नरोपी छोरा मान्छेले रोपेर भात खाँदै होला साथीहरू होइन? छोरा मान्छेले संसारमा धान रोपेर भात खाँदैछ, खाँदैछौँ यहाँ।
धराने भाँजा त
सामान त कट हुन्छ फेरि। फेरि एउटा डिस्टर्ब आयो। ग्यास माथिल्लोपट्टि मात्रै हानौँ न, म तल्लो साइडमा मजाले हान्छु। तपाईँ माथिल्लो साइड हान्नु होइन?
के छ त
गर्मी के सर, पानी आउँछ होला हौ आज।
आउँछ नि।
लास्टै गर्मी,
लु कान्छी
अब
यो चिसो खाने गर्मी हो कि क्या हो गाइसहरू?
शङ्काजनक छ।
माउन्टेन ड्यू जनाउँदैछ कि के हो?
हो कि क्या हो,
मलाई पनि शङ्का शङ्का पो लाग्दैछ हौ।
ऊ रन्जित
लाग्दैछ।
छिन्दाउने घरकै हो नि।
मान टोक्ने होइन कान्छी? बिउ मान टोक होइन,
बुझ्दिनँ हौ म के हो के हो,
बिउ पाइएन होइन?
पाइएन नि गाई। घरकै बिउ हुँदा हुँदा कहाँ किन्ने गाई, नाश पो हुन्छ पैसा साथीहरू यहाँ।
ठिक छ ठिक छ ठिक छ
सही कुरो साङ्ले कुरो सही कुरो
ठिक छ।
अफेवाले अफेवा
आज त अब झन् भित्र आज त पानी त जसरी नै आउँछ नि। खोल्टामा पुरै बाख्रा काटीवरी हुँदैछ पूजा।
आज मजाले
हो र,
देवी थानले पूजा गर्दैछ आज।
मौसम हेरौँ न यहाँ यस्तो राम्रो देखिँदैछ कि।
कहाँ
हेर्नुहोस् है साथी हो,
रमला लिम्बू राईको भ्लगमा त सिन चाहिँ लास्टै खतरा आउने क्या, अरूभन्दा पनि।
मान्छे नै खतरा छ हो गाई।
हेत्तेरिका।
बनाउने को हो त हाम्रो गाई
पल्लोपट्टि पल्लोपट्टि पनि पुग्छ कि भनेको।
फेरि उहाँ पर युके लाउरे फेरि सानो खतरा पोजिसनमा हुनुहुन्न है। अँ अहिले चाहिँ चिसो आयो है।
मजाले हावा लाग्नु थाल्यो फेरि फेरि अब बगाउँछ है पापा।
केले बगाउँछ
अँ भोलिदेखि त झन् साह्रो होला।
भल पानी पस्नु दिनु भएन नि यहाँ त भेल पानी। अब त
अब त पानी बग्नु दिनु भएन नि। ए आफैले टाल्नु
पानी काटी पठाउनुपर्छ, यही पानी फेरि बस्नु
त्यहाँ खेतको पनि टाल्नुपर्छ है बाङ्गा अब त, भरे पानी आयो भने।
होइन त्यताको उतै लगाइ पठाएको छु।
ऊ यहाँ झर्ने ठाउँ छ नि, ऊ त्यहाँ टाल्नुपर्छ।
अँ
पठाउनुपर्छ।
हो त्यहाँ पनि टालेको छु, टाल्नु त उँधो उँधो लगाइ पठाउनु पर्यो।
फेरि नपुग्ला होइन, नपुग्यो भने त बरु दुई चार मुठा उब्रोस् केही हुन्न, पुगेन भने तनाव हुन्छ,
उब्रोस् उब्रियो भने बरु केही हुँदैन,
उब्रियो भने
कोदाली
नपुग्नेलाई अलिअलि। ल अब यहाँ लाउनु
ल
ढुटो।
राखौँ कान्छी।
यता चाहिँ आत्तिनु हुने सर,
लु
राखिहाल्यो।
उहाँ चाहिँ के गर्नुहुन्छ भने गाईचहरू के परे गोरु बिसाएर बिच्चा बिच्चामा फरुवा लिएर खनेको खनेकै गर्नुहुन्छ क्या, त्यस्तो खालको गाई चाहिँ हो क्या उहाँ चाहिँ।
हो आपा आत्तिने गाई
खै खै कान्छी अलिक लगाऊ।
के लगाउँ न भोलि
अब खै बाँकी नै छ।
पल्लो गैरीको लागि पनि।
उहाँ मासतिर डिलमा बस्नुहुने गाई चाहिँ डान्सर हो क्या उहाँ चाहिँ,
डान्सर के हुनुहुन्छ
मिस डान्सर
हो नि।
खाने सर हो।
अनि यता बिउ छर्ने गाई चाहिँ के भन्नुपर्छ, कहिले नगल्नु हुने गाई चाहिँ हो क्या यता चाहिँ फेरि।
होइन, कोब्रा डान्सर हो,
ए कोब्रा डान्सर हो।
कोब्रा डान्स
ल म मौसम लुक्स देखाएँ अब एकचोटि।
होइन, कोब्रा डान्स दुईजना हुनुहुन्छ, देखाउनु न यता कता जानुभयो आत्तिने गाई। ऊ कोब्रा डान्स दुईजना, यता अनि उता।
ओ उता
कता होइन, त्यो केटा त कता पसेको रिदमे
खोइ त्यहाँ हुनुहुन्थ्यो
माथि हग्नु निस्केछ। अब मिमसा
ए उही कस्तो राम्रो देखेको हो कान्छी।
आइफोन किनिसकेको छैन, आइफोन
ए जुनु मिस यहाँ भाइरल हुन्छ।
पऱ्यो मिटङ राँगा चाहिँ घरमै छ होइन, त्यसरी निकाल्नु निक्लिने घरमै दिइराखेको।
सक्यो बुवाको, यता रहेछ बाँकी,
यहाँको सकियो नि अब।
गाई उता छ है, हानिदिउँ है, बाक्लो हानिदिउँ कि
ओके छ त।
त्यति चाहिँ दुम्मुक
यो चाहिँ दुमुख होस् है गाइज।
दुम्मुक फिर्ता लानुपर्छ अरे के।
हो गाई, उतै हान्नु है गाई, मैले यता हानेको।
कसलाई त्यसरी हप्काउँदैछ नि
खानुको लागि दुःख गर्नु पर्छ।
कविनालाई होला। तुरुन्तै यहाँ आएर च्याउ लगेर गइहाल भन्दै हप्काउँदैछ।
मेरो आमालाई त यहाँ पो लिएर लगाइदिउँ कि क्या, धान भेट्छ फेरि।
मकै
ल है गाई सक्यो होइन। ल साथीहरू, हामीले चाहिँ धानको ब्याडे पनि राखिसक्यौँ। दुःख सुख खेतकोदेखि लिएर खानेपानी धारा लिएर यति चाहिँ दुःख सुखले सक्यो साथीहरू।
अब एक वर्षको गयो काम।
अब चाहिँ एक वर्षको लागि कम्प्लिट भयो। हाम्रो सिस्टर चाहिँ क्यामेराम्यान एकछिन हुनुहुन्थ्यो, हामी दुईजना गाइसले हान्दाखेरि तपाईँहरू कसले हानिसक्नुभयो।
वर्षको कमाइ गाइज।
अब प्रायः आधी त सकि नै सक्यो, हाम्रो चाहिँ यी भर्खर कतिको पलाउँदैछ, हाम्रो चाहिँ भर्खर हानिँदैछ।
हाम्रो चाहिँ भर्खर जाँदैछ गाइज।
आज 17 गते हानियो है त साथीहरू। लु अब ब्याडेको काम सक्यो, पानी पर्ला जस्तो जस्तो हुँदैछ फेरि आकाशतिर माथि सिरानतिर हो।